म ब्लाइन्ड स्टोरी टेलर, दृष्टिविहीन कथावाचक। आजको अङ्कमा पनि निकै रोचक अनि रमाइलो र चाखलाग्दो सुनिरहँ लाग्ने नेपाली लोककथाहरू प्रस्तुत गर्दैछु। यसै क्रममा अब प्रस्तुत छ कथा जितुको बोल्ने कुकुर। धेरै पहिलेको कुरा हो। मध्य पहाडको विकट कुनामा कालीकाटार नाम गरेको एउटा गाउँ थियो। यो गाउँ बाहिरी संसारबाट लगभग सम्पर्कविहीन जस्तै थियो। चारैतिर अग्ला अग्ला पहाडहरूको टाकुराहरूले यसरी घेरेका थिए कि मानौ ती पहाडहरूले गाउँलाई बाहिरी दुनियाँको आँखा लाग्नबाट बचाइरहेका छन्। गाउँको सिमानामा एउटा ठूलो र घना जङ्गल थियो, जसलाई गाउँलेहरू कालो वन भन्थे। दिउँसै पनि सूर्यका किरणहरू छिर्न नसक्ने त्यो जङ्गलमा चितुवा, भालु, बाघ र अनेकौं हिंस्रक जनावरहरूको राज थियो। तल फेदीमा एउटा सुसाउने खोला बग्थ्यो, जसको चिसो पानीले हिउँदमा हातै कठ्याङ्ग्रिन्थ्यो भने वर्षामा त्यसको गर्जनले गाउँ नै थर्कन्थ्यो। गाउँलेहरूको जीवन सरल थियो, सामान्य थियो, तर उनीहरूको मन भने पुरानो विश्वास र अन्धकारहरूले भरिएको थियो। उनीहरू प्रकृतिका हरेक घटनालाई शुभ र अशुभको तराजुमा राखेर जोख्थे। त्यही गाउँको एउटा कुनामा गाउँले बस्तीभन्दा अलिक पर एउटा थोत्रो गोठ थियो। त्यो गोठ कुबेरमान काकाको थियो। कुबेरमानलाई सबैले काका भन्थे। उनी नाम जस्तै धनी बन्ने सपना देख्थे, तर स्वभावले लोभी र निष्ठुरी थिए। तिनै कुबेरमानको गोठमा एउटा अनाथ केटो बस्थ्यो, जितमान जितु। 15-16 वर्ष उमेरको। उसको शरीरमा न कहिल्यै गतिलो लुगा हुन्थ्यो, न पेटभरि खाना। उसका आमा बाबुहरू उनी सानै छँदा एउटा भयानक पहिरोमा पुरेर बितेका थिए। त्यसपछि गाउँलेले उसलाई अभागी र अलक्षिणी भन्न थाले। यसको अनुहार हेऱ्यो भने त दिन बिग्रन्छ है, गाउँका बुढापाकाहरू कुरा काट्थे। कसैको गाईले दुध दिएन वा कसैको बालीमा किरा लाग्यो, जितमानकै कालो छाया परेको भनिन्थ्यो। सबै दोष जितमानलाई लाग्थ्यो। बिचरा जितमान, उसको संसार भनेको त्यही गोठ, त्यही बाख्रा, दुई चार गाई र त्यो विशाल कालो वन मात्रै थियो। काका कुबेरमान र काकी मखमलीले उसलाई आफ्ना छोराछोरीलाई जस्तै माया त परै जाओस्, पेटभरि ढिँडोसम्म पनि दिँदैनथिए। बिहानै उठेर भकारो सोर्नु, गाईबस्तु लिएर जङ्गलमा जानु र साँझ परेपछि भारी बोकेर फर्कनु उसको दिनचर्या थियो। एक दिनको कुरा, पुसको महिना थियो। सिरोटोले मुटु नै छेडा जस्तै गरिरहेको थियो। आकाशमा बाक्लो हुस्सु लागेको थियो, जसले गर्दा दिउँसै साँझ परे जस्तै देखिन्थ्यो। काका कुबेरमानले हकार्दै भने, ए अलक्षिणी, आज गाईबस्तु लिएर माथिल्लो खर्कमा जा, त्यहाँको घाँस राम्रो छ। खबरदार, एउटा पनि बाख्रो हरायो भने तँलाई आजको राति गोठभित्र पस्न पनि दिन्न, बुझिस्? काकी मखमलीले पनि थपिन्, ल र सुन, फर्कँदा दाउराको ठुलो भारी लिएर आइज, चुलोमा दाउरा सकिनै लागेको छ। जितुले टाउको निहुराएर हस् भन्यो। उसले आफ्नो च्यातिएको भोटोलाई सकेसम्म कस्यो र हातमा एउटा लट्ठी लिएर गाईबस्तु धपाउँदै उकालो लाग्यो। गाउँलेहरूले बाटोमा उसलाई देख्दा मुख बिगारेर बाटो काट्थे, तर जितुलाई अब यी सबै कुराहरूको बानी परिसकेको थियो। उसको साथी भनेकै प्रकृतिका यी रुखहरू, चराचुरुङ्गीहरू र उभिरहेका पहाडहरू थिए। उकालो चढ्दै चढ्दै जाँदा चिसो हावाले उसको कान रातो बनाएको थियो। उसले मनमा नै सोच्यो, किन मानिसहरू मलाई यति धेरै घृणा गर्छन्, हेप्छन्, हेला गर्छन्? के अनाथ हुनु मेरो दोष हो? के म साँच्चीकै अभागी अलक्षिणी हुँ? उसका यी प्रश्नहरूको उत्तर दिने कोही पनि थिएन। केवल सन्नाटा र सुसाइरहेको हावा मात्र उसको साथमा थियो। माथिल्लो खर्कमा पुग्दा दिउँसोको प्रहर ढल्किसकेको थियो। गाईबस्तुहरू चरनमा रमाउन थालेका थिए। जितु चाहिँ एउटा ठुलो गुराँसको रुखको फेदमुनि बसेर आफ्नो सुक्खा रोटी खान थाल्यो। अचानक नजिकैको घारीबाट कतै केही चलेको र सानो स्वरमा कुइँ कुइँ गरेको आवाज सुनियो। जितु सतर्क भयो। कतै चितुवाको डमरू त होइन, उसले मनमा नै डराउँदै सोच्यो। तर त्यो आवाजमा हिंस्रकताभन्दा बढी पीडा र करुणा मिसिएको थियो। उसले रोटी खान छोड्यो र हातमा लौरो समातेर आवाज आएको दिशातर्फ बिस्तारै पाइला चाल्यो। काँडेदार झाडीहरू पन्छाउँदै अगाडि बढ्दा उसले जे देख्यो त्यसले उसको मुटु पग्लियो। त्यहाँ एउटा अनौठो कुकुर लडिरहेको थियो। त्यो कुकुर गाउँमा देखिने अरू कुकुरहरूभन्दा नितान्त फरक थियो। त्यसको रौँ सेतो हिउँ जस्तै चम्किरहेको थियो, तर अहिले रगतले पुरै लतपतिएको थियो।
सायद कुनै सिकारीले थापेको पासोमा परेर वा जङ्गली जनावरसँग जुधेर उसको पछाडिको खुट्टामा गहिरो चोट लागेको थियो। कुकुरले जितमानलाई देख्यो। सामान्यतया घाइते जनावर मानिस देख्दा डराउँछन् वा आक्रमण गर्न खोज्छन्, तर त्यो कुकुरको आँखामा एक प्रकारको अनौठो शान्ति र गहिराई थियो। उसका आँखाहरू निलो पत्थर निलम जस्तै चम्किला थिए। उसले जितुलाई हेऱ्यो र फेरि कुइँ कुइँ गर्न थाल्यो, मानौ उसले भनिरहेको थियो, मलाई मद्दत गर, मलाई मद्दत गर। जितुको मनमा दयाको मूल फुट्यो। बिचरा, तँ पनि म जस्तै एक्लो र घाइते रहेछस्, उसले बिस्तारै भन्यो। उसले आफ्नो डर बिर्सियो। नजिकै गयो र उसले आफ्नो भोटोको एउटा फेर च्यात्यो। नजिकैको खोल्साबाट पानी ल्याएर कुकुरको घाउ सफा गरिदियो। जङ्गलमा पाइने तितेपाते जडीबुटीको रस निचोरेर घाउमा हालिदियो र च्यातेको कपडाले बाँधिदियो। कुकुरले कुनै प्रतिरोध गरेन, बरु उसले जितुको हात आफ्नो जिब्रोले चाट्यो। त्यो चिसो र खस्रो जिब्रोको स्पर्शले जितुलाई वर्षौंपछि कसैले माया गरेको अनुभूति दिलायो। उसले आफ्नो भागको आधा रोटी कुकुरलाई खुवाइदियो। तिमी कति राम्रो छौ, जितुले कुकुरको टाउको मुसार्दै भन्यो। तिम्रो रौँ मोती जस्तै टल्किने रहेछ। आजदेखि म तिमीलाई मोती भन्छु है। के तिमी मेरो साथी बन्छौ? कुकुरले पनि पुच्छुर हल्लायो र गहिरो सास फेर्यो। सास पर्न थालिसकेको थियो। अब घर फर्किने बेला भइसकेको थियो। तर त्यो घाइते कुकुरलाई यहाँ एक्लै छाडेर जान जितुको मनले मानेन। यहाँ छोड्यो भने त चितुवाले खाइदिन्छ, उसले सोच्यो। उसले त्यो कुकुरलाई ढाडमा बोक्यो। कुकुर सानो थिएन, गरुङ्गो थियो। तर जितुले आफ्नो पिठ्युमा दाउराको भारीको सट्टा त्यो नयाँ साथीलाई बोक्यो। गाईबस्तुहरू जम्मा गर्यो र ओह्रालो झऱ्यो। घर पुग्दा रात परिसकेको थियो। काका कुबेरमान आँगनमा उभिएर उसलाई पर्खिरहेका थिए। जितमानलाई रित्तो हात अर्थात् दाउरा नल्याएको देखेर र पिठ्युमा एउटा घाइते कुकुर बोकेको देखेर काकाको रिसको पारो तातिहाल्यो। ए अभागी, दाउरा खोइ? कुबेरमान झर्किए। काका, यो घाइते थियो, यसलाई बचाउन, जितमानले डराउँदै भन्न खोज्यो। तँ आफै पाल्न धौधौ छस्, यो मरेको कुकुर पनि मैले पाल्नुपर्ने? काकाले लात्तीले हान्न खोजे, तर जितमानले आफ्नो पिठ्यु घुमाएर र मोतीलाई बचायो। म मेरो भागको खाना यसलाई दिन्छु काका, तर यसलाई यहाँ बस्न दिनुहोस्, यसले गोठको रक्षा गर्छ, जितमानले बिन्ती गर्यो। काकी मखमली भित्रबाट निस्किन्। उनले नाक खुम्च्याउँदै भनिन्, हेर न हेर यसको सोख। ल ठिक छ, गोठको कुनामा राख, तर याद राख, यसले मेरो घरको अन्नको एक दाना पनि पाउँदैन नि, बुझिस्? र त आज दाउरा नल्याएको सजायमा तँलाई पनि खानेकुरा छैन। जितुले चुपचाप टाउको हल्लायो। उसलाई भोकको चिन्ता थिएन, चिन्ता त मोतीको थियो। उसले मोतीलाई गोठको न्यानो कुनामा पराल ओछ्याएर सुतायो। आफू पनि त्यही परालमा गुडुल्कियो। गाईबस्तुको तातो श्वास र परालको गन्धका बीच भोकै पेट भए पनि जितुको मन आज भरिएको थियो। उसले एउटा साथी पाएको थियो। दिनहरू बित्दै गए। जितुको हेरचाह र जडीबुटीले मोतीको घाउ छिट्टै निको भयो। अब मोती गोठालो जाँदा जितुको साथसाथमै जान थाल्यो। मोतीको उपस्थितिले जितुको जीवनमा ठूलो परिवर्तन ल्यायो। पहिले जङ्गलमा एक्लै हुँदा उसलाई डर लाग्थ्यो, तर अब मोती साथमा हुँदा उसलाई एउटा योद्धा साथमा भएको जस्तै महसुस हुन थाल्यो। मोती साधारण कुकुर थिएन। उसले जङ्गलका बाटोहरू, खतराहरू र लुकेका वस्तुहरू सुँघेरै पत्ता लगाउन सक्थ्यो। कुनै दिन चितुवा आउनेवाला छ भने मोतीले पहिले नै सङ्केत गर्थ्यो र जितुले गाईबस्तुलाई सुरक्षित स्थानमा लैजान्थ्यो। गाउँका अन्य गोठालाहरूका बाख्रा हराउँथे, बाघले खान्थ्यो, तर जितुका गाईबस्तुहरू सधैँ सुरक्षित रहन्थे। यति मात्रै होइन, मोतीले डोर्याएर लगेका ठाउँमा गाईबस्तुले यस्तो पोसिलो घाँस पाउँथ्यो कि छोटो समयमा काकाका दुब्ला गाईबस्तुहरू मोटाउन थाले। दुधको उत्पादन दोब्बर भयो। तर सबैभन्दा ठुलो रहस्य खुल्न अझै बाँकी नै थियो। एक दिन रातिमा मुसलधारे पानी परिरहेको थियो। चट्याङको आवाजले कानै खाने गरी आकाश गर्जिरहेको थियो। जितु गोठभित्र मोतीसँगै सुतिरहेको थियो। चिसोले ऊ कामिरहेको थियो। उसले आफैसँग बरबराउँदै भन्यो, यो जीवन पनि कति गाह्रो छ है। कहिलेकाहीँ त लाग्छ म पनि चरा भएर उड्न पाए हुन्थ्यो। यो दुःख, यो हेला कहिले सकिएला हे भगवान। अचानक अन्धकारमा एउटा गहिरो र शान्त आवाज आयो, दुःखको अन्त्य धैर्य र कर्मले मात्रै हुन्छ मित्र। जितु तर्सेर उठ्यो। को हो? को बोलेको? उसले यताउता हेऱ्यो।
गोठमा उनीहरू बाहेक कोही पनि थिएन। नडराउ जितु, म हुँ। जितुले आफ्नो छेउमा हेऱ्यो। मोती उठेर बसेको थियो र उसको निला आँखाहरू अँध्यारोमा पनि बलिरहेका थिए, टल्किरहेका थिए। जितुको सातो पुत्तो उड्यो। तिमी बोल्छौ मोती? मोतीले आफ्नो टाउको हल्का हल्लायो। हो, म बोल्न सक्छु, तर यो मेरो र प्रकृतिको एउटा गहिरो रहस्य हो। मैले आजसम्म कुनै पनि मानिससँग बोलेको छैन, तर तिम्रो निस्वार्थ सेवा र पवित्र मनले मलाई मेरो नियम तोड्न बाध्य बनायो। जितुलाई विश्वास गर्नै गाह्रो परिरहेको थियो। उसले सपना देखिरहेको छ कि भनेर आफैलाई चिमोटेर हेऱ्यो। तर कसरी? जनावरहरू त बोल्दैनन्। संसारमा तिमीले देखेका कुराहरूभन्दा धेरै रहस्यहरू लुकेका छन् जितु, मोतीले भन्यो। उसको स्वरमा कुनै जादु थिएन, तर एक प्रकारको प्राचीन ज्ञान र गाम्भीर्यता थियो। म साधारण कुकुर होइन। म यो घना जङ्गलको आत्मा र चेतनाको एउटा अंश हुँ। म धेरै युगदेखि यहाँ छु, कहिले कुन रूपमा त कहिले कुन रूपमा। जब म पासोमा परेँ, मैले मानवताको क्रूरता देखेँ, तर तिमीले मलाई बचाएर मानवभित्रको करुणा अझै मरेको छैन भन्ने प्रमाणित गरिदियौ। जितु अवाक भएर सुनिरहेको थियो। मोतीले फेरि अगाडि भन्यो, तर याद राख, यदि कसैले म बोल्न सक्छु भन्ने थाहा पाए भने ठुलो अनर्थ हुनेछ। लोभी मानिसहरूले मेरो शक्तिको दुरुपयोग गर्न सक्छन्, खोज्नेछन्। त्यसैले यो कुरा तिमी र म बिचमा मात्रै रहनुपर्छ। जितुले कसम खायो, म मर्छु, तर कसैलाई पनि भन्दिनँ मोती। त्यस रातपछि जितुको जीवन पूर्ण रूपमा बदलियो। उनीहरू जङ्गलमा हुँदा मोतीले उसलाई धेरै कुरा सिकाउन थाल्यो। मोतीले उसलाई कुन बोटको जराले पेट दुखाइ निको हुन्छ, कुन झ्याउले काटेको घाउ जोडिन्छ र मौसमको सङ्केत कसरी बुझ्ने भन्ने बारे कुरा सिकायो। मोतीको सल्लाहमा जितुले जङ्गलबाट दुर्लभ जडीबुटीहरू सङ्कलन गर्न थाल्यो। एक दिन मोतीले भन्यो, जितु, त्यो ठुलो पहराको मुनि जाउँ, त्यहाँ सुन झाँक्री च्याउ उम्रिएको छ, त्यो लगेर बजारमा बेच्नु, तर कसैलाई पनि ठाउँ नभन्नु। जितुले त्यसै गर्यो। त्यो दुर्लभ च्याउ बेचेर उसले केही पैसा कमायो। उसले पहिलो पटक आफ्नो लागि नयाँ लुगा र काका काकीका लागि केही मिठाई किनेर लग्यो। काका कुबेरमान र काकी मखमली छक्क परे। यो अभागीले पैसा कहाँबाट ल्यायो? काकीले शङ्का गरिन्। कतै चोरेर त ल्याइनस्? काकाले हकारे। होइन काका होइन, जङ्गलमा जडीबुटी भेटेको थिएँ, त्यहीँ बेचे, जितुले विनम्रतापूर्वक बतायो। काकाको लोभी मन चल्यो। जडीबुटी? यो केटोले जडीबुटी चिन्न थाल्यो? उनले सोचे। उनले गाईबस्तु मोटाएको, दुध बढेको र जितुको अनुहारमा आएको चमक देखेर केही न केही रहस्य छ भन्ने लक काटे। यसले पक्कै पनि केही लुकाइरहेको छ। राति ओछ्यानमा काकी मखमलीले काकाको कान भरे, त्यो कुकुर आएदेखि नै त्यसको दिन फिरेको छ। त्यो कुकुर सामान्य होइन बुढा, त्यसको आँखा हेर्नुहोस् त, मान्छेको जस्तै तिखा छन्। कुबेरमानले जुङ्गा मसार्दै भन्यो, म पनि त्यही सोच्दैछु। भोलि म त्यसको पछि लाग्छु, हेरौँ यसले जङ्गलमा के गर्दो रहेछ। अर्को दिन बिहान सधैँ जस्तै जितु र मोती गाईबस्तु लिएर जङ्गलतर्फ लागे। कुबेरमान भने बन्चरो बोकेको बहाना गर्दै अलिक परबाट लुकीछिपी उनीहरूको पछि पछि लाग्यो। जितु गाउँभन्दा धेरै माथि मानिसहरूको आउजाउ नहुने देउराली डाँडामा पुग्यो। त्यहाँ पुगेपछि उसले ढुक्कसँग लामो सास फेर्यो। वरिपरि कोही पनि नभएको सुनिश्चित गरेपछि उसले मोतीसँग कुरा गर्न थाल्यो। मोती, आज काकाले मलाई धेरै प्रश्न सोध्दै हुनुहुन्थ्यो, उहाँलाई शङ्का लागेको जस्तो छ, जितमानले भन्यो। झाडी पछाडि लुकेका कुबेरमानले आफ्नै कानलाई विश्वास गर्न सकेनन् जब उनले कुकुरको जवाफ सुने। लोभीहरूको नाक धेरै तिखो हुन्छ जितमान, मोतीको स्पष्ट मानवीय आवाज गुन्जियो। उनीहरू धनको गन्ध जहाँबाट पनि थाहा पाउँछन्। अब हामी सतर्क हुनुपर्छ। कुबेरमानको होस उड्यो। कुकुर बोल्छ, यो त साक्षात् खजाना हो। उसको मनमा डरभन्दा धेरै लोभ जाग्यो। यदि यो कुकुर मेरो हातमा पर्यो भने म यसलाई सर्कसमा बेचेर वा यसको ज्ञान प्रयोग गरेर संसारकै धनी मान्छे बन्न सक्छु। उसले श्वास रोक्यो र अझै सुन्यो। मोती भन्दै थियो, जितु, अब तिम्रो दुःखका दिनहरू जाने बेला आयो। यो पहाडको अर्को पाखोमा जहाँ पुरानो पहिरो गएको छ, त्यहाँ एउटा सानो गुफा छ। त्यो गुफाभित्र प्रकृतिको गर्भमा लुकेको नीलमणिको खानी छ।
त्यो बहुमूल्य पत्थर हो, तर त्यो ठाउँमा पुग्न धेरै गाह्रो छ। केवल पवित्र मन हुनेले मात्रै त्यो देख्न सक्छ। नीलमणि खानी। कुबेरमानको आँखा लोभले तिर्मिरायो। उसले अब अरू सुन्न आवश्यक ठानेन। ऊ सुटुक्क त्यहाँबाट भाग्यो र सोझै गाउँका आफ्ना केही बदमास साथीहरू जङ्गे र भस्मेलाई भेट्न गयो। उसले गाउँमा हल्ला फैलाएन, किनकि उसलाई त्यो खजाना र कुकुर दुवै चाहिएको थियो। उसले जङ्गे र भस्मेलाई भन्यो, त्यो अभागी केटाले जङ्गलमा खजाना लुकाएको छ र त्यो कुकुर राक्षस हो, बोल्छ। हामीले आजै राति त्यसलाई समात्नुपर्छ। साथीहरूले सुरुमा पत्याएनन्, तर कुबेरमानले कसम खाएपछि उनीहरू राजी भए। उनीहरूको योजना बन्यो, जितमानलाई तर्साएर भगाउने र मोतीलाई कब्जामा लिने। त्यसपछि मोतीलाई यातना दिएर भए पनि खानीको बाटो देखाउन लगाउने। साँझ पर्दै थियो। जितु र मोती गोठ फर्कँदै थिए। जङ्गलको बीच बाटोमा जहाँ दुई पहाडको खोज पर्थ्यो र तल गहिरो खोज थियो। कुबेरमान र उसका साथीहरू बाटो छेकेर उभिए। उनीहरूको हातमा लाठी, डोरी र जालो थियो। काका, तपाईँहरू यहाँ? जितमानले आश्चर्य मान्दै सोध्यो। कुबेरमान क्रूर हाँसो हाँस्यो। धेरै भयो तेरो नाटक, अभागी अलक्षिणी, तैँले हामीलाई मूर्ख बनाइस्। त्यो कुकुरले बोलेको मैले आफ्नै कानले सुनेको छु। ल, अब त्यो कुकुर हामीलाई दे र तँ यो गाउँ छोडेर गइहाल, नत्र तँलाई यहीँ खोजमा फालिदिन्छु। जितु डरायो, तर उसले मोतीलाई आफ्नो पछाडि लुकायो। काका, तपाईँ के भन्दै हुनुहुन्छ? यो जनावर हो, कसरी बोल्छ? झुट नबोल, जङ्गे अघि बढ्यो। हामीलाई सबै थाहा छ। त्यसले खानीको बारेमा भनेको पनि थाहा छ। ए कुकुर, यदि तँ बोल्छस् भने अहिले नै बोल, त्यो खानी कहाँ छ? मोती बिस्तारै जितुको पछाडिबाट बाहिर निस्कियो, अगाडि आयो। उसको रूप अहिले बदलिएको थियो। उसका रौँहरू ठाडा भएका थिए र आँखाबाट अनौठो ज्योति निस्किरहेको थियो। ऊ डराएको थिएन, बरु एउटा सिंह जस्तै शान्त र गम्भीर देखिन्थ्यो। लोभले मानिसलाई जनावर भन्दा पनि तल गिराउँछ कुबेरमान, मोतीले गर्जँदै भन्यो। उसको आवाज यसपटक गोठमा जस्तो शान्त थिएन। त्यसमा हजारौं चट्टानहरू ठोकिए जस्तै शक्ति थियो। जङ्गे र भस्मे तर्सिएर पछि हट्न खोजे। ओहो, यो त बोल्छ, यो त पिशाच हो। कुबेरमान पनि कामे, तर उनको लोभ डरभन्दा बलियो थियो। नडराओ, यो एउटा कुकुर त हो, यसलाई समात, यसको मुखमा लगाम लगाऊ। तिनीहरू डोरी र जालो लिएर मोतीमाथि झम्टन खोजे। जितुले रोक्न खोज्यो। नगर्नुहोस् काका, यसले तपाईँको केही पनि बिगारेको छैन। के बिगारेको छ र? भस्मेले जितुलाई धकेलिदियो। जितु लडेर उसको टाउको ढुङ्गामा ठोकियो, रगत बग्न थाल्यो। आफ्नो मित्रलाई चोट लागेको देखेर मोतीको धैर्यको बाँध टुट्यो। मूर्खहरू, मोती करायो। उसको आवाजले जङ्गलका रुखहरू हल्लिए। तिमीहरूले प्रकृतिको शक्तिलाई जिस्कायौ। अचानक जङ्गलमा एउटा ठूलो हलचल मचियो। हावाहुरी चल्न थाल्यो। सुक्खा पातहरू बवन्डर बनेर उड्न थाले। मोतीले आफ्नो अगाडिका खुट्टाहरू जमिनमा बजार्यो। जमिन थर्कियो। कुबेरमान र उसका साथीहरू उभिन सकेनन्। माथि पहाडबाट ससाना ढुङ्गाहरू खस्न थाले। जङ्गलका हजारौँ काग र चमेराहरू आएर उनीहरूको टाउकोमा ठुङ्न थाले। जताततैबाट बाँदरहरूको सेना आएर उनीहरूलाई घेर्यो। यो कुनै जादु थिएन, यो प्रकृतिको रूप थियो, क्रोध थियो, जसलाई मोतीले आह्वान गरेको थियो। बचाऊ, बचाऊ! भस्मे र जङ्गे चिच्याउँदै भाग्न खोजे, तर बाटोमा काँडेतार झारीहरू आफै बढेर आए जस्तै भयो। कुबेरमान भाग्न खोज्दा खुट्टा चिप्लेर भिरको डिलमा पुगे। उनी खस्नै मात्र आँटेका थिए। तल अँध्यारो खोज उनीहरूलाई निल्नका लागि तयार थियो। उनले एउटा सानो बोट समातेर झुन्डिए। जितु, मलाई बचा, म मरे, उनी रोए। जितमान आफ्नो चोटको वास्ता नगरी उठ्यो। उसले मोतीलाई हेऱ्यो। मोतीको आँखामा अझै क्रोध थियो। यिनीहरू सजायका हकदार छन् जितु, यिनीहरूलाई प्रकृतिको न्याय भोग्न देऊ, मोतीले भन्यो। तर जितुको मन कमलो थियो। उसले भन्यो, होइन मोती, यदि हामीले पनि उनीहरू जस्तै गऱ्यौँ भने हामी र उनीहरूमा के फरक रह्यो र? काका जति नै पापी भए पनि मेरो परिवार हुनुहुन्छ। दया नै सबैभन्दा ठुलो शक्ति हो भनेर तिमीले नै सिकाएका होइनौ र मोती? मोतीको आँखाको आगो शान्त भयो। उसले जितुको अनुहारमा हेऱ्यो र उसको विवेक देखेर गर्व गर्यो। तिमी साँच्चीकै महान छौ मित्र, तिम्रो निर्णय नै मेरो निर्णय हो। मोतीले हावालाई शान्त हुने सङ्केत गर्यो। चराहरू उडेर गए।
जितुले दौडेर गएर काकाको हात समात्यो र उनलाई माथि तान्यो। कुबेरमान माथि आएर लडे। उनको सम्पूर्ण शरीर डरले कामिरहेको थियो। उनी लुरु लुरु जितुको खुट्टामा परे। मलाई माफ गर बाबु, म अन्धो भएको थिएँ, म पापी हुँ, कुबेरमान भकानिए। त्यस घटनाले कुबेरमानलाई भित्रैदेखि हल्लाइदियो। उनले आफ्नो लोभ र पापको प्रायश्चित गर्ने कसम खायो। जङ्गे र भस्मे त गाउँ छोडेर नै भागे। भोलिपल्ट बिहान मौसम सफा थियो। घामको सुनौलो किरण कालीकटारमा पोखिएको थियो। जितु र मोती गाउँको माथि एउटा डाँडोमा बसिरहेका थिए। मोतीले भन्यो, जितु, अब मेरो यहाँ बस्ने समय सकियो। मेरो रहस्य अब रहस्य रहेन र तिमीलाई अब मेरो आवश्यकता पनि छैन। तिमीले हिजो जे गर्यौ त्यसले तिमीभित्रको साँचो धन, विवेक र दयालाई बाहिर ल्यायो। त्यही नै तिम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। जितुको आँखा रसायो। के तिमी मलाई छोडेर जाँदैछौ? म कतै जाँदिनँ। म यही जङ्गल, यही हावा र यही प्रकृतिमा मिसिनेछु, मोतीले भन्यो। तर अब म तिमीसँग मान्छेको बोलीमा बोल्ने छैन। मेरो काम पुरा भयो। तिमीले आफ्नो भाग्य आफै लेख्यौ। यति भनेर मोती जङ्गलको बाक्लो झाडीतिर लाग्यो। उसले एकपटक पछाडि फर्केर हेऱ्यो। उसका आँखाहरू अन्तिम पटक चम्किए र ऊ घना वनभित्र अलप भयो। जितुले उसलाई रोकेन, किनकि उसले बुझ्यो कि केही सम्बन्धहरूलाई स्वतन्त्र छोड्नु नै सच्चा प्रेम हो। गाउँलेहरूले बिस्तारै उसको सम्मान गर्न थाले। उनीहरूले बुझे कि भाग्य भनेको निधारमा लेखिएको रेखा होइन, बरु मानिसको कर्म र व्यवहार हो। जितुले गाउँमा एउटा ठूलो धर्मशाला बनायो, जहाँ बटुवा र दुखीहरूले आश्रय पाउँथे। समय आफ्नै गतिमा बगिरहेको थियो। 10 वर्ष बित्यो। जितु अब एउटा तन्नेरी युवक भइसकेको थियो। मोती गएपछि उसले कहिले अर्को कुकुर पालेन, न त मोती फेरि कहिले फर्कियो। तर जितुले मोतीले सिकाएको एउटा एउटा कुरा आफ्नो मनको डायरीमा टिपिसकेको थियो। ऊ जङ्गलका बोट बिरुवाहरू, जडीबुटी र मौसमको चाल बुझ्न माहिर भइसकेको थियो। गाउँलेले उसलाई अब वैद्यबा भन्न थालेका थिए, यद्यपि ऊ जवान नै थियो। एक दिन कालीकटारमा ठूलो विपत्ति आइलाग्यो। हिउँदको मध्यतिर गाउँमा एउटा अज्ञात रोग फैलियो। सुरुमा गाईबस्तुहरू बिरामी परे। उनीहरूको जिब्रो सुन्निने, र्याल चुहिने र केही दिनमै मर्ने हुन थाल्यो। बिस्तारै यो रोग मानिसमा पनि सर्ने डर भयो। बालबालिकाहरूलाई ज्वरो आउन थाल्यो। गाउँमा रुवाबासी चल्यो। गाउँका जान्ने सुन्ने र धामी झाँक्रीहरूले भने, यो वनको रिसाएको शक्ति हो, हामीले कालो वनमा गएर बलि चढाउनुपर्छ। उनीहरूले 50वटा बाख्राको बलि दिने तयारी गरे। गाउँलेहरू डराएका थिए, त्यसैले उनीहरूले आफ्नो घरको अन्न र पशु जम्मा गर्न थाले। जितुलाई यो कुरा चित्त बुझेन। उसले मोतीको सम्झना आयो। मोतीले भनेको थियो, प्रकृति रगतको भोको हुँदैन जितु, प्रकृति त सन्तुलन र उपचारको भण्डार हो। जितु गाउँको बीचमा उभियो र ठूलो स्वरमा कराउन थाल्यो, दाजुभाइ दिदीबहिनीहरू, बलि दिएर यो रोग निको हुँदैन। यो जनावरबाट आएको विष हो। यसलाई जडीबुटीले मात्रै काट्न सक्छ। मलाई 2 दिनको समय दिनुहोस्। म कालो वनको सिरानमा गएर यसको औषधि लिएर आउँछु। गाउँको मुखिया र बुढापाकाहरू रिसाए। तँ अभागी केटो, तँलाई के थाहा? बलि नदिकन यत्रो महामारी रोकिन्छ कतै? यदि 2 दिनमा तैँले औषधि ल्याइनस् भने तेरै बलि चढाउनु पर्ला। यो ठूलो जोखिम थियो, तर जितु पछि हटेन। उसले आफ्नो झोला बोक्यो, लौरो लियो र घना जङ्गलतिर लाग्यो। यो त्यही जङ्गल थियो जहाँ उसले मोतीलाई भेटेको थियो, तर आज मोती साथमा थिएन। आज उसले एक्लै हिँड्नु थियो। जङ्गल डरलाग्दो थियो, भयानक। बाटोमा कयौँ पटक उसलाई लाग्यो कि कुनै छाया उसको पछि लागिरहेको छ। राति उसले एउटा ठूलो ओढारमा बास बस्यो। बाहिर ब्वाँसाहरू रोइरहेका थिए, कराइरहेका थिए। जितुलाई डर लाग्यो। मोती, तिमी कहाँ छौ? मलाई बाटो देखाऊ, उसले मनमा नै पुकार गर्यो। त्यही बेला ओढारको मुखमा एउटा सानो सेतो पुतली आएर बस्यो। त्यो पुतलीको पखेटामा निलो रङको थोप्ला थियो, ठ्याक्कै मोतीको आँखा जस्तै। पुतली उड्यो र जितमान त्यसको पछि लाग्यो। अँध्यारोमा पनि त्यो पुतली चम्किरहेको थियो। पुतलीले उसलाई जङ्गलको सेतो ठाउँमा पुर्यायो, जहाँ उसले पहिला कहिल्यै पनि पाइला टेकेको थिएन। त्यहाँ अनौठो गन्धहरू आउने झारहरू थिए। एउटा विशेष प्रकारको काँडेदार बुट्टाको फेदमा बैजनी बैजनी रङको फुल फुलेको थियो। जितुले तुरुन्तै चिनिहाल्यो, यो विषनाशक सञ्जीवनी थियो। मोतीले धेरै वर्ष अगाडि यसको बारेमा बताएको थियो, तर भनेको थियो कि यो पाउन असम्भव प्राय छ। जितुले खुसी हुँदै ती जडीबुटीहरू टिप्यो, तर फर्कने बेला उसको अगाडि एउटा विशाल भालु बाटो छेकेर उभियो। भालु भोको थियो र जितुलाई आक्रमण गर्न तयार थियो। जितुसँग हतियार थिएन, केवल लौरो थियो। उसले मोतीको अर्को पाठ सम्झियो, डरलाई नजितिकन शत्रुलाई जित्न सकिँदैन। आँखामा आँखा जुधाएर हेर र आफ्नो आत्मबल देखाऊ। जितु भागेन, ऊ चट्टान जस्तै स्थिर भयो। उसले आफ्नो लौरोमाथि उठायो र आफ्नो सम्पूर्ण बल लगाएर गर्जियो। उसको आवाजमा यति आत्मविश्वास थियो कि त्यो जङ्गली भालु त्यो पनि एकछिन अल्मलियो। भालुले महसुस गर्यो कि यो मान्छे डराएको छैन, यो सिकारी होइन, यो रक्षक हो। केही बेरको घुरघुरपछि भालुले बाटो छोडिदियो र जङ्गलभित्र आफ्नै बाटो लाग्यो। जितु औषधि लिएर गाउँ फर्कियो। उसले जडीबुटी पिस्यो र गाईबस्तु र बिरामीहरूलाई खुवायो। चमत्कार भयो, 2 दिनमै ज्वरो घट्यो, घाउहरू सुक्न थाले, गाउँमा खुसियाली छायो। बलि दिन ठिक्क पारिएका 50वटा बाख्राहरू बचाइयो। गाउँलेहरूले जितुलाई काँधमा बोकेर गाउँ परिक्रमा गराए। हिजोसम्म उसलाई अभागी भन्नेहरू आज उसलाई गाउँको रक्षक भन्दै थिए। काका कुबेरमान, जो अब धेरै वृद्ध भइसकेका थिए, लट्ठी टेक्दै आए। उनले जितुको हात समाते र भने, बाबु, मैले तँलाई धेरै सधैँ अभागी भने, तर आज थाहा भयो तँ त यो गाउँकै भाग्य रहेछस्। त्यो कुकुरले तँलाई मात्रै होइन, हामी सबैलाई बाटो देखाएर गएको छ। वर्षहरू बित्दै गए। जितमानको कपाल सेतो भयो, अनुहारमा चाउरी पर्यो। ऊ गाउँको सबैभन्दा सम्मानित र ज्येष्ठ नागरिक बन्यो। उसले कहिले पनि बिहे गरेन। सिङ्गो गाउँ नै उसको परिवार थियो। उसले गाउँका बालबालिकाहरूलाई जडीबुटीको ज्ञान र प्रकृतिको भाषा सिकाएर हुर्कायो। एक दिन जब जितु 80 वर्षको पुगेको थियो, उसलाई लाग्यो कि अब जाने बेला भयो। उसलाई कुनै पनि रोग थिएन, तर शरीरले विश्राम खोजेको थियो। उसले गाउँलेहरूलाई बोलायो र भन्यो, म अब मेरो पुरानो साथीलाई भेट्न जान चाहन्छु, मलाई कालो वनको सिमानासम्म छोडिदिनु। गाउँलेहरू रोए, तर कसैले पनि उसलाई रोक्ने आँट गरेनन्। उनीहरूले उसलाई बाजागाजासहित जङ्गलको सिमानासम्म पुर्याए। जितु एक्लै जङ्गलभित्र पस्यो। ऊ त्यहीँ लालीगुराँसको रुखमुनि पुग्यो, जहाँ उसले पहिलोपटक मोतीलाई भेटेको थियो। त्यहाँ पुग्दा मौसम एकदम शान्त थियो। हावा चल्यो, जसमा परिचित बास्ना थियो। उसले लौरो भुइँमा राख्यो र रुखको फेदमा बस्यो। उसका आँखाहरू बन्द हुँदै थिए। तिमी आयौ मित्र? उसले सुस्तरी सोध्यो। झाडीबाट एक प्रकारको दिव्य प्रकाश निस्कियो। त्यहाँ कुनै कुकुर त थिएन, तर हावाको झोकाले उसको गालालाई त्यसरी नै स्पर्श गर्यो जसरी मोतीले उसको हात पहिलोपटक चाट्दा गरेको थियो। जितुको अनुहारमा एउटा सन्तोषको मुस्कान फैलियो। मैले तिम्रो वचन पुरा गरेँ मोती, मैले लोभ गरिनँ, मैले सेवा गरेँ, उसले अन्तिम सास फेर्दै भन्यो। भोलिपल्ट गाउँलेहरूले उनलाई त्यही रुखको फेदीमा शान्तसँग सुतेको अवस्थामा फेला परे। उनका अनुहारमा अनौठो तेज थियो। अचम्मको कुरा के थियो भने उनको शरीरको वरिपरि सयौँ सेता पुतलीहरू, जसको पखेटामा निलो थोप्ला थियो, घुमिरहेका थिए। गाउँलेहरूले उनलाई त्यही जङ्गलको काखमा समाधिस्थ गरिदिए। उनीहरूले त्यहाँ कुनै मन्दिर वा मूर्ति बनाएनन्, केवल एउटा चौतारो बनाए र एउटा ठुलो ढुङ्गामा खोपे। यहाँ त्यो मानिस सुतेको छ जसले जनावरको भाषा बुझ्यो र मानिसलाई मानिस हुन सिकायो। आज पनि कालीकटारमा विश्वास गरिन्छ कि जब कसैलाई जङ्गलमा बाटो बिराउँदा वा विपत्ति पर्दा एउटा सेतो कुकुर वा सेतो पुतली देखा पर्छ र बाटो देखाउँछ। त्यो अरू कोही नभएर जितु र मोतीको अमर मित्रताको प्रतीक हो। यसरी अभागी केटा जितु र बोल्ने कुकुरको कथा यहीँ सकिन्छ। कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।
धेरै समय अघिको कुरा हो, एउटा सुरत नामको शक्तिशाली राज्य थियो। त्यहाँका राजा सूर्यप्रतापको ख्याति र चर्चा सर्वत्र दिशामा फैलिएको थियो। राजाकी एकदमै प्यारी छोरी थिए राजकुमारी सुरेखा। एक्लै सन्तान भएर पनि होला राजाले उनको हरेक इच्छा चाहनाहरू बोलीको भरमा नै पुरा गरिदिन्थे। जसकारणले पनि होला राजकुमारी सुरेखा दिन प्रतिदिन अहङ्कारी र जिद्दी बन्दै गइरहेकी थिइन्। त्यसैले पनि अब यस्तो दिन पनि आयो प्रतापी राजा सूर्यप्रतापको भन्दा पनि बढी चर्चा उनकी छोरी राजकुमारी सुरेखाको हुन थाल्यो। दिन प्रतिदिन सुरेखाको अहङ्कार र तानाशाहले सीमा नाग्यो र चारै दिशातर्फ अब राजकुमारी सुरेखाको तानाशाहको डरको चर्चा बढ्न थाल्यो। अझ झन सुरत राज्यका प्रजाहरू त राजकुमारी सुरेखाको तानाशाहको प्रकोपले थरथरी काँप्न थाले। जब उनी सवारीमा निस्कन्थिन् तब मानिसहरू आफ्नो घरभित्र लुकेर बस्थे, ढोका र झ्यालहरू बन्द गर्थे, व्यापारीहरूले आफ्ना पसलहरूमा पर्दा झार्थे, यात्रुहरू आफ्नो बाटो छोडेर गल्लीहरूमा भाग्थे। यदि कोही व्यक्ति गल्तीले पनि उनको सवारी अगाडि आयो भने त्यस्ता व्यक्तिहरूलाई तत्काल सबै सामान फ्याँकेर भुइँमा घुँडा टेक्दै राजकुमारीको अघिल्तिर शिर झुकाएर हात जोड्नुपर्ने कथा कडा आदेश थियो र जो कोही पनि यो आदेशको उल्लङ्घन गर्थ्यो त्यसलाई जलाइएको तातो फलामको झिरले आँखा निकालिदिने कठोर सजाय तोकिएको थियो। त्यसैले जो कोही पनि राजकुमारी सुरेखाको सामुन्ने पर्नै डराउँथे। त्यस्तैमा एक दिनको कुरा हो, राजकुमारी सुरेखा आफ्ना अङ्गरक्षक सहित बजार हुँदै सवार गरिरहेकी थिइन्। यसै समयमा बाटोको अर्को छेउबाट एउटा बुढो माछा व्यापारी बजारभित्र प्रवेश गर्यो। उसको आँखा निकै नै कमजोर थियो र टाढाको दृश्य उसले ठम्याउनै सक्दैन थियो। जब उसले राजकुमारीको बग्गी आफ्नो दिशातर्फ आउँदै गरेको देख्यो, ऊ आत्तिन थाल्यो र उसले भाग्ने कुनै मौका नै पाएन। एक त ऊ एकदमै कमजोर र वृद्ध थियो, त्यसैले हतपत्त कतै भाग्न पनि सक्दैन थियो र अर्को कुरा उसले आफ्नो टाउकोमा माछाले भरिएको टोकरी बोकिराखेको थियो, त्यसैले हडबडीमा उसले केही गर्नै सकेन। यो देखेर राजकुमारीको बग्गी नजिक आएपछि सैनिकहरूले उक्त बुढो व्यक्तिलाई पक्राउ गरे र बुढा व्यक्तिले राजकुमारी समक्ष दयाको भिख माग्यो। तर अहङ्कारले भरिएकी राजकुमारीले आदेश दिइन्, यो अटेरी बुढोलाई कारागारमा हालिदेऊ र भोलि नै दण्डस्वरूप यसको आँखा तातो झिरले निकालिदेऊ। यो सुनेर बुढो माछा व्यापारी डरले थरथरी काँप्न थाल्यो। हात जोड्दै आँसुले भरिएका आँखाहरू लिएर उसले राजकुमारीलाई अनुरोध गर्न थाल्यो, हे राजकुमारी, कृपया मेरो वृद्ध अवस्थाको ख्याल गरेर मलाई क्षमा गरिदिनुहोस्। म बुढा भएको कारण मेरो आँखा कमजोर भएको छ, त्यसैले मैले हजुरको सवारी देख्न सकिनँ र मबाट ठुलो भुल हुन गयो। मलाई क्षमा गरिदिनुहोस् राजकुमारी। वृद्ध व्यक्तिले यसरी रुँदै कराउँदै दयाको भिख माग्यो, तर ती निर्दयी राजकुमारीले उनीप्रति कुनै पनि सहानुभूति र दया जगाएन। त्यसैले सैनिकहरूले उक्त वृद्ध व्यक्तिको टोकरी खोसेर सडकतर्फ फ्याँक्यो र उसलाई गिरफ्तार गर्न लागे। तर त्यसै समय त्यहाँ एउटा नवयुवक आइपुगे। उसले त्यो टोकरी टिप्यो र ती सडकमा छरिएका माछाहरू सबै टिपेर बुढोको टोकरीमा हाल्न थाल्यो। यो देखेर सैनिकहरूले रिसाउँदै उसलाई चिच्याए र उक्त युवकलाई त्यहाँबाट भागिहाल, नत्र तेरो पनि त्यही हाल होला जुन यो बुढा व्यक्तिको हुँदैछ भनेर थर्काउनसम्म थर्कायो। त्यसरी सैनिकले धम्काएपछि उक्त सोझो युवक त्यहाँबाट हट्यो। उसलाई राजकुमारीको यस्तो तानाशाह र क्रूरता देखेर रिस उठ्न थालेको थियो, तर उसले अहिले गर्न सक्ने केही पनि थिएन। त्यसैले उसले अब चाँडै नै राजकुमारीलाई पाठ सिकाउने मनसाय बनायो। त्यसै रात केही अनुसन्धान गरेपछि ऊ राजकुमारीको महलभित्र छिर्ने बाटो खोज्दै गयो। महल चारैतिरबाट कडा सुरक्षाको पहरामा थियो। हरेक पाइला पाइलामा सैनिकहरूको पहरा थियो। राजकुमारी रातमा धेरै बेरसम्म बिउजनी गर्थिन्। उनको कोठामा एउटा छुट्टै प्रकारको उज्यालो थियो जसले जो कोहीको पनि ध्यान आकर्षण गर्न सक्थ्यो। त्यसैले उक्त युवकलाई राजकुमारीको कक्ष पत्ता लगाउन खासै गाह्रो परेन। उसले जब राजकुमारीको कक्षमा हेऱ्यो तब त्यहाँ थुप्रै सैनिकहरू राजकुमारीलाई पहरा दिइरहेका थिए। साथै वाद्यवादक तथा अन्य नर्तक नर्तकीहरू उनलाई सङ्गीतको आनन्द दिइरहेका थिए भने सुसारीहरू पनि राजकुमारीको खुट्टा तथा हातहरू मालिस गरिरहेका थिए। त्यसैले युवकले धेरै बेर निगरानी मात्र गरी र बसिरहे। यसै समय युवकको आँखा राजकुमारीको कक्षको एउटा कुरामा पर्यो, जहाँ एउटा निकै नै चमकदार रातो पत्थर झलझली बलिरहेको थियो र त्यही पत्थरले नै राजकुमारीको कक्षलाई यति धेरै उज्यालो र शानदार आकर्षक बनाइरहेको कुरा उसले तत्कालै थाहा पायो। मध्यरातमा जब राजकुमारीलाई निद्रा पर्यो, एक एक गर्दै सबै सैनिक, वाद्यवादक, नर्तक नर्तकीहरू तथा सुसारेहरू उनको कक्षबाट निस्किए र उनलाई राम्ररी निदाउन छोडिदिए। सोही अवसरको प्रतीक्षा गरिरहेको युवक चुपचाप राजकुमारीको कक्षभित्र पस्न सफल भयो। राजकुमारी गहिरो निद्रामा थियो। कोठाभित्रका विलासी वस्तुहरूको बीचमा सबैभन्दा आकर्षक र बहुमूल्य लाल पत्थर नै थियो, जसको उज्यालोले कोठा झलमल्ल थियो। युवकले त्यो बहुमूल्य पत्थर उठायो र त्यसलाई एउटा कपडाले छोप्दै चुपचाप दरबारबाट बाहिर निस्कियो। जब राजकुमारीको निद्रा खुल्यो, कोठा पुरै अन्धकार थियो। त्यस्तो देखेर उनी एकदमै डराइन् र चिच्याउन थालिन्। राजकुमारीको कोठाबाट यस्तो कोलाहल र चिच्याहाट आउन थालेपछि नोकर चाकर तथा सैनिकहरू तुरुन्तै उनको कक्षमा आइपुगे। साथै राजा र रानी पनि हस्याङ फस्याङ गर्दै उपस्थित भए। त्यो देखेर राजकुमारीले रुँदै भनिन्, बुवा, मेरो त्यो बहुमूल्य चम्किलो पत्थर कसैले चोरिसकेछ। त्यो चोर को हो पत्ता लगाउनुहोस् र रातिसम्म मलाई जसरी भए पनि त्यो बहुमूल्य पत्थर चाहिन्छ। राजाले पनि रिसाउँदै सैनिकहरूलाई आदेश दिए, चोर दरबारभित्र नै हुनुपर्छ, छिटो गएर त्यसलाई समात। तर युवक त त्यो बहुमूल्य पत्थर लिएर धेरै टाढा पुगिसकेको थियो। रातभरि दरबारको एक एक कुना काप्चा खोज्दा पनि चोर फेला नपरेपछि बिहान भयो। बिहान राजाले हार खाएर घोषणा गरे, जसले मेरो छोरीको चोरी भएको बहुमूल्य पत्थर भेटाएर ल्याइदिन्छ उसलाई उसले जे माग्यो म त्यही इनाम दिनेछु। यो खबर राज्यमा हावा जस्तै फैलियो र राज्यका प्रजाहरू कामधाम छोडेर यत्रतत्र बहुमूल्य पत्थरलाई खोज्नका लागि तम्सिए। यस्तोमा यो खबर युवकको कानमा पनि पर्यो। यो घोषणा सुनेपछि ऊ मक्ख पर्यो र उसले आफ्नो योजना अनुरूप कदम उठाउन थाल्यो। उक्त युवकले पत्थरलाई एउटा बोरामा हाल्यो र ऊ दरबारतर्फ लाग्यो। उसले दरबारको ढोकामा उभिएको सैनिकलाई भन्यो कि त्यो बहुमूल्य पत्थर कहाँ छ भनेर उसलाई राम्रोसँग थाहा छ र ऊ त्यो कुरा राजालाई मात्र बताउन चाहन्छ। तब सैनिकले पनि तुरुन्तै राजाको कक्षसम्म यो खबर पुर्याइदियो। राजाले तत्कालै सैनिकले उक्त व्यक्तिलाई आफ्नो सामुमा उभ्याउन आदेश दियो। युवकले दरबारमा उपस्थित भएर राजालाई झुकेर प्रणाम गर्यो। राजाले उसलाई देख्ने बित्तिकै हतारिएर सोधिहाले कि छिटो भन, छिटो भन, कहाँ छ मेरो छोरीको बहुमूल्य लाल पत्थर? तब युवकले भन्यो, हे महाराज, मैले तपाईँको छोरीको बहुमूल्य पत्थर भेटाएर साथमा ल्याएको छु। अब तपाईँ आफ्नो वचनअनुसार मेरो इच्छा पुरा गरिदिनुहोस्। उसले बोराबाट निकालेर त्यो बहुमूल्य पत्थर देखाइदियो र त्यो पत्थर झलमल्ल बलेर पुरै सभा नै उज्यालो बनाइदियो। त्यो देखेर राजाले खुसी हुँदै भने, अति उत्तम, अति उत्तम, त्यसो भए भन तिमी के चाहन्छौ? त्यसपछि युवकले साहसका साथ भन्यो, महाराज, म चाहन्छु कि त्यो निर्दोष वृद्ध माछा व्यापारीको सजाय माफ गरियोस् र सकुशल रिहा गरियोस् र जसले उसलाई पक्राउ गर्यो तिनीहरूलाई 50-50 कोर्रा हानियोस्। त्यो सुनेर राजा अचम्ममा परे र युवकलाई सोधे, किन तिमी त्यो बुढो माझीलाई बचाउन खोज्दैछौ? त्यो बुढो माझीसँग तिम्रो के सम्बन्ध छ? तब युवकले पनि भन्यो, महाराज, उसको र मेरो खासै नाता सम्बन्ध छैन। यति सम्झनुहोस् कि म उसलाई पैँचो तिर्दैछु। कुनै दिन उसले मलाई सहयोग गरेको थियो, मद्दत गरेको थियो, त्यसैले म पनि केवल उसलाई मानवताको नाताले उसको मद्दत गर्न चाहन्छु। तैपनि उसले राजकुमारीको बाटोमा आएर कुन चाहिँ ठुलो अपराध गरेको थियो र बिचरा बुढो मान्छेलाई छोडिदिँदा के बिग्रन्थ्यो र राजकुमारीको? केही बिग्रन्थ्यो जस्तो त लाग्दैन महाराज। यो सुनेर राजा एकदमै क्रोधित भएर भने, मेरी छोरीमाथि प्रश्न उठाउने यो तुच्छ युवकलाई कारागारमा लगेर हालिदेऊ, बन्द गरिदेऊ र मेरो घोषणा अनुसारको बुढो माछा व्यापारीलाई तुरुन्तै मुक्त गरिदेऊ र दोषी सैनिकहरूलाई 50-50 कोर्रा हान। यो कुरा सुनेर युवकले अचम्म मान्दै भन्यो, तपाईँ मलाई किन बन्दी बनाउन चाहनुहुन्छ महाराज? मेरो गल्ती के नै छ र? राजाले उत्तर दिए, पहिलो कुरा त तैँले राजकुमारीको बहुमूल्य पत्थर आफै चोरेको थिइस् र दोस्रो कुरो तेरो हिम्मत कसरी भयो कि मेरै अगाडि मेरी राजकुमारीको अपमान गरिरहेको छस्?
त्यसपछि उक्त युवकले शिष्टतापूर्वक भन्यो कि हो महाराज, मैले त्यो बहुमूल्य पत्थर चोरेको हुँ, तर मैले त्यो पत्थर वृद्ध माझीलाई सजायबाट बचाउनको लागि मात्रै चोरेको हुँ। त्यसैले तपाईँले मलाई सजाय दिएर र ठिक गर्नु भएन। यदि तपाईँले मलाई कारागारमा राख्नुभयो भने पनि म कारागारबाट त भागेर जान्छु नै र सँगसँगै तपाईँकै श्रीपेच पनि चोरेर लग्नेछु। यो सुनेर राजाले रिसाउँदै र हाँस्दै भने, ए मूर्ख केटा, तैँले मेरो श्रीपेच चोर्नु त परै जाओस्, मेरो श्रीपेचको नजिक पनि आउन सक्दैनस्। यति भन्दै राजाले आफ्नो सैनिकहरूलाई युवकलाई तुरुन्त जेलमा लैजानका लागि आदेश दिए। त्यसपछि त्यो युवकलाई जेलमा लगियो र बन्द गरिदियो। तर ऊ खुसी नै थियो, किनकि सबै कुरा उसको योजना अनुरूप भइरहेको थियो। अब ऊ अर्को कदम चाल्नका लागि पूर्ण रूपमा तयार थियो। यता राजा पनि राजकुमारी कहाँ गए र उनलाई उनको बहुमूल्य लाल पत्थर फिर्ता दिँदै सारा घटनाको वृत्तान्त सुनाए। यो सुनेर राजकुमारी क्रोधित भइन् र भनिन्, बुवा, त्यो दुष्ट युवकले मेरो कक्षबाट मेरो बहुमूल्य पत्थर चोर्ने त्यसको त्यत्रो हिम्मत, अझ तपाईँको शिरको श्रीपेच चोर्ने धम्की पनि दिइरहेको छ। त्यस्तो व्यक्तिको त तपाईँले दुईटै हात काटिदिनुपर्छ, ताकि भोलि हाम्रो राज्यमा कसैले पनि यस्तो दुस्साहस गर्ने आँट गर्न नसकोस्। यो सुनेर राजाले राजकुमारीसँग सहमति जनाउँदै भने, छोरी, तिमी चिन्ता नगर, अवश्य नै त्यसलाई तिमीले भने जस्तै सजाय दिइनेछ। त्यसपछि राजाले राज्यभर घोषणा गरे कि भोलि बिहान चोकमा सबैजना जनता भेला हुनु, त्यहाँ राजकुमारीको बहुमूल्य हिरा चोरी गर्ने युवकलाई उभ्याइनेछ र त्यो चोरको दुईवटै हातहरू काटिनेछन्। जेलभित्र सैनिकले पनि यो कुरा युवकलाई सुनायो। सैनिकको मुखबाट राजाले आफ्नो हात काट्ने घोषणा गरेको सुनेर युवक त झन् ठुलो ठुलो स्वरले हाँस्न पो थाल्यो र भन्यो, तिमीहरू सबै मूर्ख हौ। पहिलो कुरा त म भोलि बिहानसम्म यहाँ रहँदै रहँदिनँ र अर्को कुरा आज राति नै राजाको श्रीपेच चोरेर यहाँबाट भाग्नेछु र तिमीहरू मलाई पक्ड्न नै सक्ने छैनौ। यो सुनेर सैनिकले जेलको प्रमुखलाई आदेश दिए, आज राति जेलको सुरक्षा कडा गर, यहाँबाट चरो मुसो केही पनि बाहिर निस्कन नसकोस् र यसलाई नेल र हतकडी लगाएर बलियोसँग बाँधेर राख। जेलमा प्रमुखले पनि हस् भन्दै टाउको हल्लाए। यो सुनेर उक्त युवक भने मुसु मुसु मुस्कुराइरहेको थियो। भोलिपल्ट चोकमा सबैजना प्रजाहरू भेला भए। त्यसै समय राजाले सैनिकलाई आदेश दिए कि जाऊ, त्यो युवकलाई लिएर आऊ, म उसको हात काट्नका लागि एकदमै आतुर छु। सैनिक पनि हस् महाराज भन्दै युवकलाई लिनका लागि कारागारमा पुगे र जेल प्रमुखलाई हुकुम दियो। जब जेल प्रमुख भित्र गयो, त्यहाँ त केवल हतकडीहरू मात्रै भुइँमा लत्रिरहेका थिए। युवक त उनीहरूको आँखा छलेर त्यहाँबाट बेपत्ता भइसकेको थियो। यो देखेर प्रमुखको होस उड्यो। उसले सैनिकलाई सुनायो, हजुर, त्यो केटा त जेलबाट भागिसकेको रहेछ। यो सुनेर सैनिकहरू अचम्मित भएर उसले यो खबर राजा समक्ष पुर्याए। यस्तो खबर सुनिने बित्तिकै राजाको अनुहारको त रङ्ग नै उड्यो। राजा दौडेर आफ्नो शयन कक्षमा पुगे र आफ्नो श्रीपेचतर्फ हेरे, तर त्यहाँबाट राजाको श्रीपेच त गायब थियो। यो देखेर राजा त निशब्द भए। त्यसै समय राजकुमारी आइन् र उनले आफ्नो बुवालाई निराश भएको देखेर सोधिन्, बुवा, के भयो, तपाईँ किन निराश हुनुहुन्छ? तब राजाले दुखी हुँदै भन्यो, छोरी, त्यो युवकले जे भन्यो त्यो गरेर नै छाड्यो। त्यो पनि कारोबार गायब भयो र साथसाथै मेरो श्रीपेच पनि त्यहीसँग नै गायब भयो। म राजा भएर पनि त्यो एउटा सामान्य तुच्छ युवकसँग हारेँ भन्दै उनले विस्मात गर्न थाले। त्यो सुनेर राजकुमारीले क्रोधित हुँदै भनिन्, मलाई लाग्छ दरबारमा सबै नोकरहरू त्यो युवकसँग मिलेका छन्, तर तपाईँ चिन्ता नलिनुहोस् बुवा, म त्यो युवकलाई जसरी भए पनि फसाउने उपाय तपाईँलाई बताउनेछु। यो सुनेर राजाले सोधे कि कस्तो उपाय छोरी, कस्तो उपाय? तब राजकुमारीले सुनाइन्, त्यो युवक माछा मार्ने माझीलाई बचाउन फेरि पनि फर्कनेछ, त्यसैले माछा मार्ने त्यो बुढो माझीलाई पुनः पक्राउ गरी राज्यभर घोषणा गरौँ कि माछा मार्ने बुढो माझीका आँखा निकालेर दरबारमा कैद गरियो। तब त्यो युवक उनलाई बचाउनको लागि अवश्य आउनेछ, त्यसै समयमा हामी उसलाई पक्डनेछौँ।
राजकुमारीको यो कुरा सुनेर राजा खुसी भए र उसले सैनिकहरूलाई आदेश दिए। राजाको हुकुम अनुसार सैनिकहरूले वृद्धलाई समातेर ल्याए फेरि र उसलाई कारागारभन्दा छुट्टै कक्षमा राखियो। तर बाहिर प्रचार गरियो कि उसको आँखा निकालिएको छ र उसलाई कैद गरेर कारागारमा बन्द गरिएको छ। यो खबर चारैतिर फैलियो र युवकको कानमा समेत पुग्यो। यो सुनेर युवक रिसले आगो हुन थाल्यो र भन्यो, मलाई केही गर्न सकेन, त्यसैले बिचरा त्यो बुढो माझीलाई दुःख दिइरहेका छन्। अब त अति भयो, अब यिनीहरूको यो सब चलखेल म अन्त्य गरेर नै छाड्नेछु। यता राजा पनि युवकले गलत कदम उठाउने प्रतीक्षामा थियो। त्यसैले त्यससाथ राजाले महलमा कडा सुरक्षाको व्यवस्था गर्यो र स्वयं आफै पनि भेष बदलेर गस्ती गर्दै थियो। तर त्यसै समय दरबारमा अचानक एउटा ठुलो चित्कार सुनियो। त्यो चित्कार अरू कतैबाट नभएर राजकुमारीकै कक्षबाट आइरहेको थियो। त्यसैले राजा आत्तिँदै र दौडिँदै हतार हतार राजकुमारीको कक्षमा पुग्छन्। त्यहाँ उनले देखे कि राजकुमारी त भुइँमा लडिरहेकी छिन् र उनको शरीर बिस्तारै बिस्तारै निलो हुँदै गइरहेको थियो। त्यो देखेर आत्तिँदै राजाले हतार हतार वैद्यहरूलाई बोलाए। राजाले बोलाउने बित्तिकै राजवैद्य पनि तुरुन्तै आए र राजकुमारीलाई राम्रोसँग जाँचे। राजकुमारीको शरीर प्रतिक्रियाहीन हुनका साथै असामान्य रूपले चिसो समेत भइसकेको थियो। त्यसैले वैद्यले थरथरी कामिरहेको आवाजमा राजकुमारीलाई मृत घोषित गर्दै भने कि महाराज, राजकुमारी सुरेखा अब हामीमाझ यो संसारमा रहनु भएन। कुनै विषालु सर्पले टोकेर उहाँको मृत्यु भएको छ। यो सुनेर राजा एकदमै दुखी भए, बौलासरी भए, रुँदै आफ्नो छाती पिटेर कराउन थाले, मेरो छोरी तिमी मलाई छोडेर जान सक्दिनौ भन्दै उसले रोइ कराई गरिरह्यो। तर यसै समय सैनिकको ध्यान भने रानीको कक्षको झ्यालतर्फ गयो, जहाँ राजाको हिजो चोरी भएको श्रीपेच राखिएको थियो। यो देखेर उसले राजालाई भन्यो कि माफ गर्नुहोला महाराज, यो क्षण भनेको दुःखको क्षण हो, तर मलाई लाग्छ त्यो सब षड्यन्त्र त्यही युवकको हो जसले हिजो चोरेको श्रीपेच फिर्ता ल्याइदियो र राजकुमारीको कक्षमा पनि विषालु सर्प छोडेर फरार भयो। तर राजाले केही पनि उत्तर दिएनन्। उनी त एकदमै दुखी थिए। त्यससाथ राजा रातैभर रोइरहे र आफ्नो छोरीको वियोगमा उनी एकदमै कमजोर बन्न पुगे। भोलिपल्ट उनीहरूले राजकुमारीको शवलाई एउटा पालकीमा राखे र सम्मानपूर्वक अन्तिम संस्कारको लागि लिएर गए र चिहानमा लगेर गाडे। राजकुमारीको मृत्युले राज्यभर शून्यता छायो। कतिपयलाई त यो पनि लाग्यो कि एउटा निरङ्कुश शासनको अन्त्य भयो। तर यता राजा भने निकै नै दुखी भइरहेका थिए। अर्को दिन जब राजा राजकुमारीको समाधि हेर्न गए, त्यहाँको दृश्य देखेर त राजा स्तब्ध भए। तिन छक परे, किनकि राजकुमारीको समाधि स्थलमा त खाल्डो खनिएको थियो र त्यहाँबाट राजकुमारीको शव निकालिएको थियो। त्यो देखेर राजा शिथिल भएर भुइँमा मूर्छा परेर ढले। त्यसपछि राजा जब होसमा आए, राजाले आफ्नो विशेष गुप्तचरहरूलाई अन्य राज्यहरूबाट बोलाएर राजकुमारीको शव खोज्नका लागि आदेश दिए। नगरका कुना कुना गुप्तचरहरूले छानबिन गरे, तर उनीहरूले कहाँ भेटाउन सक्थे र? राजकुमारीको शव चोर्ने व्यक्ति त पहिले नै राज्य छोडेर धेरै टाढा धेरै टाढा पुगिसकेका थिए, किनकि राजकुमारीको चिहान खनेर उनको शव निकाल्ने व्यक्ति अरू कोही नभएर त्यही युवक नै थियो जसले राजकुमारीको अहङ्कारलाई चकनाचुर पार्ने प्रण लिएको थियो। युवक आफ्नो घोडामा राजकुमारीको शव राखेर तीव्र गतिमा अगाडि बढिरहेको थियो र घना जङ्गलको बीचको आफ्नो घरमा पुग्यो। त्यसपछि उसले राजकुमारीलाई घरभित्र लगेर राख्यो। मृत राजकुमारी निलो भएर ढलिरहेकी थिइन्। त्यसै समय उक्त युवकले आफ्नै हातमा टोक्यो। त्यसपछि बिस्तारै बिस्तारै उसको शरीरले काँचुली फेर्न थाल्यो र ऊ एउटा सर्पमा परिणत भयो। त्यसपछि उसले राजकुमारीको शरीरमा टोकिएको ठाउँबाट आफ्नो ठाउँमा आफ्नो मुख गाटेर बिस्तारै बिस्तारै सारा विषहरू चुस्न थाल्यो। जब विष पुरै निकालियो, ऊ फेरि मानव रूपमा नै फर्कियो र विषलाई थुकिदियो। केही समयपछि राजकुमारीले हल्का हल्का सास फेर्न थालिन् र आँखा खोलेर पानी मागिन्। उक्त युवकले उनलाई पानी पिलाइदियो अनि पानी पिएपछि राजकुमारी राम्ररी होसमा आइन् र उनले छेउमा हेर्दा त्यही युवकलाई देखिन्। त्यो देखेर उनी थोरै सचेत भइन् र आश्चर्यचकित हुँदै भनिन्, म कहाँ छु र तिमी को हौ? तिमीले कसरी त्यत्रो दरबारभित्रबाट मेरो बुवा र मेरो सिपाहीहरूको आँखा छलेर मलाई यहाँ लिएर आयौ? तब युवकले पनि जवाफ दियो, राजकुमारी, यदि तिमीलाई सबै कुरा थाहा पाउनु छ भने सुन। मेरो नाम वरुण हो। म एउटा सर्पकुमार हुँ, सर्प युवक। म तिमीहरूकै राज्यको एउटा पोखरीमा बस्थेँ, जहाँ विभिन्न माछा मार्नेहरू माझीहरू आएर माछा मार्थे र त्यसलाई बेच्ने काम गर्थे। माछा मार्ने क्रममा जालमा कहिलेकाहीँ सर्पहरू पनि पर्ने गर्थे, जसलाई उनीहरू पानीमा छोडिदिनुको सट्टा मारिदिन्थे। उनीहरू निकै नै क्रूर र दयाहीन थिए। यस्तैमा एक दिन म पनि दुर्भाग्यवश कुनै माझीको जालमा परेँ र उनीहरूले मलाई मार्नका लागि तयार भएका थिए। तर त्यसै समय एउटा वृद्ध माझी आएर मलाई ती क्रूर माझीहरूको जालबाट बचाएर फेरि पोखरीमा नै छोडिदिए। यसरी मेरो ज्यान बचाउने त्यो वृद्ध माझी अरू कोही नभएर त्यही वृद्ध थियो जसलाई तिमीले दण्ड दिन लागेका थियौ। त्यसैले म सर्पको रूपमा तिम्रो दरबारभित्र पसेँ र सिपाहीहरू नभएको मौका छोपेर तिम्रो बहुमूल्य पत्थर चोरेँ, जसको बदलामा भोलिपल्ट मैले उक्त वृद्ध व्यक्तिको प्राण बक्सिस मागेँ। अब त्यो पत्थर चोरेको निउमा तिम्रो बुवाले मलाई जेल हालिदिए र मेरो हात काटिदिने सजाय सुनाए। त्यसैले त्यसै रात कसैले नदेख्ने गरी मैले फेरि आफ्नो सर्परूप बदलिएँ र त्यहाँबाट फरार भएँ। तर तिमीहरूको कठोरताले पराकाष्ठ नाग्यो। मलाई सजाय दिन नसकेको झोकमा तिमीहरूले फेरि उक्त वृद्ध व्यक्तिलाई नै सजाय दिने घोषणा गर्यौ। अब मेरो क्रोधको सीमा यति बढ्यो कि मैले फेरि आफ्नो सर्परूप लिनु पर्यो र तिम्रो दरबारमा प्रवेश गरेर तिमीलाई डसिदिएँ। मेरो विषको प्रभावले तिम्रो शरीर निलो भयो र धड्कन पनि बन्द भयो। तर मलाई थाहा थियो कि यदि सर्पको टोकाइबाट 3 दिनभित्र विष निकालिदियो भने मानिस पुनः जीवित हुन सक्छ। त्यसैले मैले चिहान खनेर तिम्रो लास निकालेँ र तिमीलाई आफूसँगै धेरै टाढा यहाँ लिएर आएको हुँ मेरो घरमा। यो सब कुरा सुनेपछि राजकुमारी आश्चर्यचकित भइन्। त्यसपछि उक्त युवकले फेरि भन्यो, यो सब मैले तिमीलाई तिम्रो आलिसान दरबारबाट बाहिर निकाल्नु र तिम्रो अहङ्कारलाई ध्वस्त गरेर तिमीलाई पाठ सिकाउनका लागि गरेको हुँ। अबदेखि तिमी सधैँ यहाँ मेरो दासी भएर बस्नुपर्नेछ। यो नै तिम्रो जिन्दगीभरको सजाय हो। राजकुमारी वरुणको यो कुरा सुनेर छाँगाबाट खसे जस्तै भइन्। उनले केही बोल्नै सकिनन्। केही समय मौन बसेपछि उनले पश्चाताप गर्दै भनिन्, मैले आफ्नो शक्ति र अहङ्कारमा डुबेर कति निर्दोष मानिसहरूलाई पीडा दिएछु, दुःख दिएछु। हो, जानेर वा अन्जानमा मैले धेरै नै गल्ती गरेको रहेछु। त्यो मैले बुझ्न सकेकी थिइनँ, त्यसैले मलाई माफ गरिदेऊ। तर वरुण भने उसको पश्चातापदेखि सन्तुष्ट थिएन। त्यसैले उसले राजकुमारीको गोडा एउटा लामो र बलियो साङ्लोले बाँधिदियो र कैदमा राखेर कुनै अपराधी वा दासी जस्तै गरेर अराएर राख्यो। केही दिनसम्म राजकुमारीले वरुणलाई अनुनय विनय गर्यो र आफू सुध्रिएको र आफूलाई आफ्नो राज्यमा फर्काइदिन आग्रह गरिन्। तर वरुणले केही पनि वास्ता नै गरेन। उसलाई लाग्यो कि राजकुमारी मात्र आफ्नो बन्दी अवस्थाबाट उम्कन चाहन्छन्। त्यसैले उसले सधैँ राजकुमारीलाई एउटा दासीलाई जस्तै घरको काममा नै दलाउन थाल्यो। त्यो देखेर राजकुमारीलाई निकै नै रिस उठ्थ्यो, तर उनी वरुणलाई केही पनि गर्न सक्दिन थिइन्। वरुणले राजकुमारीलाई घरको सबै काम सिकाउँथ्यो र अर्कोचोटि अराउँदा जानिनन् भने दिनरात त्यही काम मात्रै लगाउँथ्यो। त्यसपछि जसरी भए पनि राजकुमारीले चाँडो चाँडो काम सिक्न बाध्य हुन्थिन्।
आफ्नो गोडामा बाँधिएको साङ्लोले गर्दा राजकुमारी धेरै टाढासम्म जान सक्दिन थिइन्। त्यसैले उनी सधैँ घरभित्र नै बस्न बाध्य हुन्थिन्। उनले त्यो साङ्लो तोड्ने कोसिस नगरेकी त होइनन्। वरुण घरदेखि टाढा भएको उनलाई सजिलै थाहा हुन्थ्यो, किनकि उसको ज्यानबाट एक प्रकारको अजीब किसिमको सुगन्ध आउने गर्थ्यो। एक दिन अचम्म मान्दै राजकुमारीले सोधिन्, यो कस्तो सुगन्ध हो जुन सधैँ तिम्रो ज्यानबाट आइरहन्छ? तब वरुणले बतायो कि यो अर्क फुलको बास्ना हो। हामी सर्पहरूलाई यो फुलको बास्ना साह्रै मनपर्छ। त्यसैले वरुण सधैँ अर्क फुल आफ्नो कपडामा राख्ने र ज्यानमा दल्ने गर्थ्यो। त्यसैले जब यो बास्ना घर वरपर हुँदैन थियो, राजकुमारी सुरेखाले थाहा पाइहाल्थिन् कि वरुण नजिक कतै छैन। त्यसैले उनले त्यो साङ्लो तोड्ने हरेक प्रयासहरू गर्थिन्, तर त्यो साङ्लो यति मजबुत थियो कि तोड्नलाई असम्भव नै थियो। त्यसैले पनि राजकुमारीले हार खाइसकेकी थिइन्। प्रायःजसो वरुण दिउँसो बाहिर निस्कन्थ्यो र आवश्यक सामग्री र खानेकुराहरू लिएर आउँथ्यो। यता राजकुमारीले भने घरको सबै काम गर्ने गर्थिन्। त्योभन्दा कुनै उनीसँग अर्को विकल्प पनि थिएन। त्यसरी नै वरुण र राजकुमारी एउटै घरमा बस्न थालेका थिए। बिस्तारै बिस्तारै समय बित्दै गयो र अब राजकुमारीले आफ्नो अहङ्कार त्यागेर आफ्नो त्यही जिन्दगीलाई नै सधैँको लागि अपनाउन थालिन्। उनी वरुणको घरमा गृहिणी सरह भएर बस्न थालिन् र घरको सबै कामहरू पूर्ण रूपमा गर्न थालिन्। यति मात्र नभएर उनले वरुणको सानातिना कुराहरूको पनि ख्याल वास्ता राख्ने गर्थिन्। त्यो देखेर बिस्तारै बिस्तारै वरुणको कठोरता पनि कम हुँदै गयो र बल्ल उसले राजकुमारीप्रतिको त्यो सबै क्रोध भावलाई त्यागेर बल्ल राजकुमारीलाई हित भावले हेर्न थाल्यो। तब उसले साँच्चै नै राजकुमारी सुरेखालाई एकदमै सुन्दर देख्न थाल्यो, जुन सौन्दर्यतालाई अहिलेसम्म उसले निहालेकै थिएन। त्यसपछि उसको मनमा राजकुमारीप्रति स्नेह जाग्न थाल्यो र बिस्तारै बिस्तारै उसले राजकुमारीलाई मन पराउन थाल्यो। तर उसले राजकुमारीलाई कहिले पनि यो कुरा बताउन सकेन, किनकि ऊ सोच्थ्यो कि ऊ एउटा सर्पकुमार हो र उनी मानव कन्या। यो जन्ममा हामी दुईको मिलन हुन असम्भव नै छ। त्यसैले उसले राजकुमारीलाई आफ्नो मनको कुरा कहिले पनि बताएन। यस्तैमा एक दिनको कुरा हो, राजकुमारी खाना बनाइरहेकी थिइन् र वरुण राजकुमारीको सुन्दर रूप निहाल्दै थियो। तब वरुणको मनमा एउटा अनौठो प्रश्न आयो, मैले राजकुमारीलाई मन पराए जस्तै राजकुमारीले पनि मलाई मन पराउँछिन् होला कि नै? यो उत्सुकताले अब वरुणको मन कटकटी खान थाल्यो र उसलाई एउटा अनौठो योजना आयो। त्यसैले त्यो कुरा थाहा पाउन उसले राजकुमारीको मनको परीक्षा लिने विचार गर्यो। त्यसैले त्यस दिन वरुणले खानपिन गर्यो र राजकुमारीको घोडामा साङ्लो बाँध्न बिर्से जस्तै गरेर राजकुमारीलाई घरमा एक्लै छोडेर ऊ त्यहाँबाट गयो। यो राजकुमारीको लागि भाग्ने एउटा राम्रो अवसर थियो र यो कुरा वरुणलाई राम्रोसँग थाहा थियो। तर उसले सोचेको थियो कि अबदेखि म राजकुमारीलाई सधैँ यसरी बाँधेर राख्न सक्दिनँ। यदि साँच्चै नै राजकुमारीले पनि मलाई प्रेम गर्छिन् र मसँगै बस्न चाहन्छिन् भने उनी भाग्ने छैनन्, नत्र मैले बाँधेर राख्नुको कुनै पनि अर्थ छैन। यति सोच्दै ऊ धेरै टाढा गयो र घाम डुब्ने प्रतीक्षा गर्न थाल्यो। समय बितेसँगै उसको ढुकढुकी पनि झन तेज झन तेज हुँदै गइरहेको थियो र ऊ घर फर्कन चाहन्थ्यो। बिस्तारै बिस्तारै उसलाई लाग्न थाल्यो कि उसले राजकुमारीको चाहिँ नभएर खुद आफ्नै पो परीक्षा लिइरहेको छ र त्यसको नतिजा कुर्न उसलाई एकदमै मुस्किल भइरहेको छ। घाम डुबेसँगै वरुणका आँखा भने उत्साहले चम्किलो भयो र ऊ जोड जोडले धड्किरहेको मुटु लिएर हतार हतार आफ्नो घरतर्फ लाग्यो। जब ऊ घर नजिकै पुग्यो तब उसको खुसीको सीमा नै रहेन, किनकि उसले बाहिरबाट देख्न सक्थ्यो कि उसको घरमा ज्योति बालिसकेको छ, अर्थात् राजकुमारी अहिले पनि घरमा नै छिन्। त्यसैले ऊ एकदमै खुसी हुँदै आफ्नो घरभित्र छिर्यो र राजकुमारीलाई बोलायो। तर अफसोच, आज त्यो साङ्लो खाली थियो र घरमा राजकुमारीको कुनै पनि उपस्थिति थिएन। उनी त त्यो घर र वरुणलाई एक्लै छोडेर सदाको लागि गइसकेकी थिइन्, त्यहाँबाट भागिसकेकी थिइन्, अवसरको फाइदा उठाएर भागिसकेकी थिइन्। वरुणलाई आफ्नो गल्तीको महसुस भयो। त्यो मूर्खतापूर्ण परीक्षा लिएकोमा अफसोच हुन थाल्यो। उसले थाहा पायो कि पत्थरलाई फुटाउन सकिन्छ तर पग्लाउन कहिल्यै पनि सकिन्न। त्यसैले आफ्नो गल्तीप्रति अफसोस मान्दै अबदेखि ऊ राजकुमारीको यादमा त्यो घरमा नबस्ने भन्दै त्यहाँबाट अन्तै हिँड्यो, धेरै टाढा निस्कियो। यस्तैमा धेरै वर्ष बित्यो। वरुण आफ्नै जिन्दगीमा मस्त थियो र एक दिन उसको कानमा एउटा दुखद खबर पर्यो। उसले थाहा पायो कि बिचरा त्यो माछा मार्ने माझी बुढो जसले उसलाई बचाएको थियो, जसले उसलाई जीवन दान दिएको थियो, उसको त कालगतिले मृत्यु भएछ। बिचरा त्यो बेसहारा बुढाको यो संसारमा आफ्नो भन्ने कोही नभएको हुनाले उसको अन्तिम संस्कारलाई कसैले पनि गरेनछन्। सबैले उसको शवलाई बेवारिसी अवस्थामा नै खुल्ला छोडिदिएछ ताकि चिल र गिद्धहरूले उसको मासु लुच्न सकोस्। यस्तो सुनेर वरुणलाई धेरै पीडा भयो। उसलाई न आफूलाई रोक्न सक्यो न आफ्ना ती आँसुहरूलाई रोक्न सक्यो। त्यसैले ऊ घोडसवार गरेर हावाको गतिमा त्यहाँबाट त्यस बुढाको शव बुझ्नका लागि गयो ताकि उसले राम्रोसँग त्यो बुढाको अन्तिम संस्कार गरिदिन सकोस्। तर जब ऊ त्यस ठाउँमा पुग्यो, उसले त्यहाँ ती बुढाको लासलाई कतै पनि भेटेन, कतै पनि भेटेन। त्यसैले उसले त्यसबारेमा नजिकै यताउता खोज खबर गर्यो। त्यसपछि उसले थाहा पायो कि उक्त वृद्धको शवलाई सैनिकहरू आएर उठाएर लगेर गएका छन्। सायद उनीहरू त्यसलाई चिहानमा लगेर गाड्दैछन् होला। यो सुनेर वरुण पनि हतार हतार चिहानतर्फ गयो। तब उसले त्यहाँ देख्यो कि राजकुमारीले राजकीय सम्मानका साथ उक्त वृद्ध व्यक्तिको अन्तिम संस्कार गरिरहेकी छिन् र उक्त वृद्ध व्यक्तिलाई उनकै लागि खनेको चिहानमा गाडिरहेकी छिन्, जहाँबाट राजकुमारीलाई वरुणले निकालेको थियो। यो देखेर वरुणको आँखाहरू रसाएर आए। उसले आफ्नो आँसु रोक्नै सकेन र ऊ धरधरी रोयो। उसले थाहा पायो कि साँच्चै नै राजकुमारीको विचार बदलिसकेको रहेछ र उनले अहङ्कारलाई त्यागेर उपकारलाई नै अपनाइसकेकी रहेछन्। यो देखेर वरुणलाई मनमा नै धेरै खुसी लाग्यो र ऊ राजकुमारीलाई धित मर्ने गरी हेर्दै त्यहाँबाट निराश हुँदै फर्कियो। जब वरुण अलिक पर पुग्यो, उसलाई पछाडिबाट एउटा परिचित आवाजले बोलायो। त्यो आवाजले उसलाई भन्यो कि आफ्नो ज्यान जोगाउने व्यक्तिको शवमा एक मुठी माटो पनि नहाली जान्छौ तिमी? यो सुनेर वरुणले अचम्म मान्दै पछाडि फर्केर हेऱ्यो। तब त उसले आफ्नो पछाडि राजकुमारी सुरेखालाई नै उभिरहेको देख्यो। यो देखेर वरुण अचम्मित भयो र वरुणलाई देखेर राजकुमारीले भनिन्, आँसु खसाल्न थालिन्। राजकुमारीले रुँदै बताइन् कि उनले वरुणको परीक्षा बुझ्न सकिनन्। त्यस दिन भागेर उनले धेरै ठुलो गल्ती गरिन्। त्यस दिन उनी भागेर आफ्नो दरबारमा त आइन्, तर उनले हरेक दिन हरेक दिन वरुण र त्यस घरलाई नै सम्झिरहिन्। दरबारमा जति नै स्वतन्त्रता भए पनि उनलाई आज पनि त्यही जङ्गलको कुटीको घरको अभाव र वरुणको कैदको नै बानी परिसकेको बताइन्। त्यसैले उनले फेरि आफ्नो गल्तीको महसुस गरेर वरुणलाई खोज्न त गइन्, तर त्यहाँ वरुण त छँदै थिएन, मात्रै खाली घर थियो। त्यसपछि राजकुमारीले वरुणलाई धेरै ठाउँमा खोजेको बताइन्, तर नभेटेको कुरा बताइन्। त्यसपछि वरुण पनि राजकुमारीलाई एकदमै मन पराउँथ्यो। त्यसैले उसले पनि भन्यो कि राजकुमारीलाई एकदमै माया गर्ने भएको कारण राजकुमारीले छोडेपछि घरमा बस्न नसकेर धेरै टाढा गएको बतायो। अन्तत वरुणले पनि मुस्कुराउँदै राजकुमारीको आँसु पुछ्दै सोधे, तिमीले कसरी थाहा पायौ कि म आज यहाँ उपस्थित छु भनेर? तब राजकुमारीले मुस्कुराउँदै भनिन्, किनकि तिमीले आजसम्म पनि अर्का फुल लगाउन छोडेका रहेनछौ र मलाई त्यो फुलको सुवास राम्रोसँग याद थियो, जुन हामी सँगै बस्दा सधैँ तिम्रो ज्यानबाट सुगन्ध आइरहेको हुन्थ्यो। यो सुनेर दुवैजना खुसीले हाँस्न थाले, रमाउन थाले। यसरी पुनः एकपटक अहङ्कारी राजकुमारी र उपकारी सर्पयुवकको मिलन भयो। उक्त उपकारी सर्पयुवकले एउटी अहङ्कारी राजकुमारीलाई पनि आफूसँगै राखेर उपकारी बनाइदिइसकेको थियो। हिजोसम्म उनलाई देख्ने बित्तिकै डराउने प्रजाहरू पनि अहिले राजकुमारीलाई देखेर खुसी र सम्मान व्यक्त गर्न थालेका थिए। साथै राजकुमारी पनि आफ्नो राज्यको प्रजाको सुख दुःखमा सामेल हुन्थिन् र उनीहरूलाई धेरै माया गर्न थालेकी थिइन्। यसरी उक्त बुढो माझीले वरुणको ज्यान जोगाएको र फेरि पनि आफूहरूको पुनर्मिलन गराएकोमा उनीहरू उक्त वृद्धप्रति धेरै आभारी भए र उसलाई सधैँभरि याद गरिरहे। सर्पकुमार सर्पयुवक वरुण र राजकुमारी सुरेखाले पनि एक अर्कासँग विवाह गरे र त्यसपछिको जिन्दगी उनीहरूले बडो खुसी साथ एक अर्कासँग बिताउन थाले। आदरणीय दर्शक श्रोता, यो एकदमै रोचक लोककथाको अन्त्य यसरी भयो। आजको यो कथा तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै कथाहरू तपाई सुन्न चाहनुहुन्छ? यदि त्यसो हो भने कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। तपाई कस्तो खालको कथाहरू सुन्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुनेछ। तपाईले सुन्न चाहनुभएको कथा हामी तपाईलाई सुनाउन प्रयत्न गर्नेछौँ। कथालाई एउटा लाइक गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्। हामीलाई अन्तिमसम्म सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन सदा सुखद होस्, सदा शुभ होस्, तपाईँको जय होस्।